भनिन्छ, कूटनीतिमा भ्रमण अभिव्यक्ति लिएका अडान मात्र नभएर लगाएका पहिरन र खाएका विषयले समेत महत्व पाउँछ। यस्तै हालै भएको भ्रमणका दौरान रास्वपा सभापति रवि लामिछानेलाई दिल्लीमा दिइएको उच्च स्तरीय सम्मानले अहिले काठमाडौँको कूटनीतिक र राजनैतिक वृत्तमा तरंग ल्याएको छ। जेठ 19 देखि 22 सम्म 5 दिने भारत भ्रमण गरेर स्वदेश फर्केका लामिछानेको भ्रमणलाई लिएर अहिले विभिन्न कोणबाट बहस भइरहेका छन्। सभापति लामिछानेको भारत भ्रमण सकारात्मक रहेको र दुई देशबीच रहिआएको बहुआयामिक सम्बन्धलाई थप मजबुत बनाउन मद्दत पुग्ने भारतका लागि पूर्व राजदूत नीलाम्बर आचार्यको भनाइ छ। उनले भने,
प्रधानमन्त्रीले कम्तीमा एक वर्षसम्म विदेश भ्रमण नगर्ने भन्ने समाचार आयो र यो पृष्ठभूमिमा सत्तारूढ दलका सभापतिको भारत भ्रमण भएको छ। यो महत्वपूर्ण भ्रमण हो। रवि लामिछानेज्यूलाई भारतमा स्वागत सत्कार गरियो, जसरी कुराकानी सम्पन्न भए, यो चाहिँ सकारात्मक छ। त्यसले दुई देशका बीचमा रहेको गाढा मैत्री सम्बन्धलाई सुदृढ पार्न र अरू अगाडि बढाउन त मद्दत गर्नेछ भन्ने आशा लिन सकिन्छ। साथै थापिरहेका विषयहरूमा पनि प्रवेश गर्नेछन् दुई देशहरू र तिनको पनि समाधान खोज्नेछन् भन्ने चाहिने आशा गर्न सकिन्छ।
भाजपाका अध्यक्ष नितिन नवीनको निम्तोमा सभापति लामिछाने सोमबार नयाँ दिल्ली पुगेका थिए। भारतको सत्तारूढ दलकै निमन्त्रणामा उनी त्यहाँ पुगेको र भ्रमणका दौरान उनले प्रधानमन्त्री सरह पाएको भव्य स्वागत र सम्मानले विशेष अर्थ बोकेको विश्लेषण भइरहेका छन्। त्यसो त परम्परामा क्रमभङ्गता गरिरहेको सत्तारूढ दल रास्वपाले वैदेशिक भ्रमणमा पनि क्रमभङ्गता गरेको छ। यसअघि प्रधानमन्त्री बालेन्द्र शाह भारत भ्रमणमा जाने चर्चा चले पनि कूटनीतिक शिष्टाचार कायम राख्ने सवालमा एक वर्षसम्म कतै पनि भ्रमणमा नजाने स्वघोषित बन्देज, प्रधानमन्त्री शाह र लामिछाने बीचको सम्बन्ध, सीमा विवादबारे संसदमा उनले दिएको अभिव्यक्ति र भारतीय विदेश सचिव विक्रम मिश्रीलाई भेट्न प्रधानमन्त्री शाहले गरेको इन्कारलाई लिएर कूटनीतिक वृत्तमा अनेकौं अर्थ र अड्कलबाजी बीच लामिछानेलाई दिल्लीले यस्तो सम्मान दिएको बुझिएको छ। मंगलबार पण्डित दीनदयाल उपाध्याय मार्ग स्थित भाजपाको मुख्यालयको प्राङ्गणमा प्रवेश गर्न लागेका सभापति लामिछानेलाई फूलको वर्षासहित भव्य स्वागत गरिएको थियो। भाजपाका राष्ट्रिय अध्यक्ष नवीन तथा अन्य वरिष्ठ भाजपा नेताहरूले उनलाई स्वागत गरेका थिए। भाजपाले आफ्नो मुख्यालयमा विदेशी नेताहरूलाई यसरी भव्य स्वागत गरेको यो एकदमै दुर्लभ क्षण भएको जानकारहरू बताउँछन्। यसअघि यस्तै भव्य स्वागत 2063 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले पाएका थिए। उनलाई तत्कालीन प्रधानमन्त्री डाक्टर मनमोहन सिंहले इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा आफै पुगेर स्वागत गरेका थिए। तर उनी त्यसबेला सरकार प्रमुख थिए, त्यसैले उनले पाएको सम्मान स्वाभाविक मानिएको थियो। त्यसपछि पार्टी अध्यक्षकै हैसियतमा पुष्पकमल दाहाल भारत भ्रमणमा जाँदा प्रधानमन्त्री नरेन्द्र मोदीले भेट्न मानेका थिएनन्। यस्तै शेरबहादुर देउवा प्रयागराज जाँदा मोदीलाई भेट्न खोज्दा सम्भावना नदेखिएपछि भ्रमण नै रद्द गरिएको थियो। यसअघि केपी ओलीको पालामा भारतसँग सम्बन्ध सुधार्न उनको भ्रमणको लागि तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणाले पहल गर्दा पनि भ्रमण हुन सकेन। भारतले ओलीलाई निमन्त्रणा नै दिन मानेन। यस्तोमा रास्वपा सभापति लामिछानेलाई दिएको महत्वलाई लिएर विभिन्न कोणबाट बहस हुनु स्वाभाविक हो। भारतका लागि पूर्व राजदूत एवं विश्लेषक लोकराज बराल सभापति लामिछानेलाई भारतमा गरिएको सम्मानलाई उदयमान शक्तिलाई शक्ति राष्ट्रले दिएको महत्वको रूपमा टिप्पणी गर्छन्। उनी भन्छन्,
यो हेर्नुहोस्, राजनीति भनेको उपयोगितावादी हुन्छ। उपयोगिता जसको हुन्छ, युटिलिटी, जसको युटिलिटी प्रयोग हुन सक्छ, उपयोगिता हुन्छ, त्यसलाई महत्त्व दिने हो। अब अहिले अरू दलहरू चाहिँ धेरै उनीहरूको चाहिँ बेहाल भएको जस्तो भयो चुनावमा। एकाएक नयाँ पार्टी उदयमान भएर आएको छ, त्यत्रो म्यान्डेट झन्डै झन्डै दुई तिहाई म्यान्डेट लिएर आएको पार्टीलाई फेरि एउटा शक्ति राष्ट्रहरूले त जो उदयमान हो, दल हो अथवा नेता हो अथवा पार्टी हो, त्यसैलाई नै खातिर गर्ने हो। त्यसमा कुनै नयाँपन छैन।
भारतले लिपुलेख हुँदै मानसरोवर यात्रा सुरु गरेको र सुस्तामा सीमा मिचेको विषयले संसदमा विपक्षी दलले मुखरित भएर मुद्दा उठाइरहेका बेला भएको सभापति लामिछानेको भ्रमणमा उनले भने विकास कूटनीतिलाई प्रमुख एजेन्डा बनाएका थिए। दिल्ली भ्रमणको पटाक्षेपमा दि हिन्दुस्तान टाइम्समा छापिएको लेखमा उनले विकास कूटनीतिको विषयलाई महत्व दर्शाउँदा नेपाल भारतसँग सीमा विवाद जस्ता मुद्दाबाट भन्दा आर्थिक विकासलाई मान्यता दिन खोजेको स्पष्ट देखिन्छ। भ्रमणका दौरान गृह मन्त्री अमित शाह, विदेश मन्त्री एस जयशंकर र प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत वार्ता गरेका लामिछानेले भारतको नयाँ शक्तिप्रतिको संशयलाई चिर्दै नयाँ सिराबाट नेपालको सम्बन्ध स्थापित गर्न खोजेको देखिन्छ। यद्यपि स्वदेश फर्केपछि सीमा विवाद जस्तो विषयमा नेपालको अडान किन नराखेको भन्ने संचारकर्मीको प्रश्नमा लामिछानेले भने,
कूटनीतिको माध्यमबाट डिप्लोमेटिक च्यानल्सहरूलाई एक्टिभ गराएर गरिने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छ। तिनको आवाज एकदमै नोइज गरे जस्तो, हल्ला गरे जस्तो, एकदमै ढोल बजाएर हुँदैन। तर ढोल नबजाइकन आफ्ना देशका बारेमा गर्ने कुराहरू गर्नुपर्ने ठाउँमा, गर्नुपर्ने समयमा, गर्नुपर्ने जसरी र चरणबद्ध तरिकाले गर्नुपर्ने हुन्छ।
यद्यपि दुई मुलुक बीच भएका भेटवार्ताका विषय तथा एजेन्डा सबै सार्वजनिक गर्नुपर्छ भन्ने नभएको समेत बताउने गरिन्छ। कूटनीतिक अभ्यास सबै बाहिर सार्वजनिक नगरे पनि कतिपय छलफलमा भएका महत्वपूर्ण विषय भने सार्वजनिक गर्दा राम्रो हुने विश्लेषकहरूको भनाइ छ। सभापति लामिछानेको भ्रमण केवल दलको नेताको भ्रमण मात्र होइन, त्यसले भविष्यमा हुने सन्धि सम्झौताको आधार पनि तयार पार्न सक्छ। इपिजी कार्यदलका सदस्य समेत रहेका विश्लेषक आचार्य भन्छन्,
सबै कुरा हामीलाई बताउनु पर्छ भन्ने आवश्यकता छैन, तर के के विषयमा कुरा उठ्यो, के के अहिले जरुरी विषय थिए भन्ने त जानकारी जनताले पाउनु पर्दछ। सबै कुरा चाहिँ गोप्य रूपमा अहिलेको समयमा ढोल बजाएर चाहिँ कूटनीति हुँदैन भन्ने कुरा, ढोल बजाएर कूटनीति हुँदैन, कूटनीतिका संवादका सबै कुराहरू भनिँदैनन्, तर के विषयमा कुराकानी भयो भन्ने कुरा त एजेन्डा त हुन्छ नि, त्यो चाहिँ साझा गर्नुपर्छ, जानकारी दिनुपर्छ पब्लिकले। पब्लिकलाई चिन्ता लागिराखेको कुरामा गोप्य रूपमा चाहिँ भन्ने अथवा चाहिँ आफूले आफ्ना कमजोरीहरूलाई लुकाउनको निम्ति यो त कूटनीतिमा सबै कुरा बाहिर आउँदैन भन्ने प्रक्रिया अपनाउनु हुँदैन।
सत्तारूढ दल भाजपा र मोदी सरकारले लामिछानेलाई दिएको महत्वले रास्वपा मात्र होइन, नेपाल र नेपाली जनताको पनि सम्मान गरेको कतिपयको बुझाइ छ। त्यसो त भारत रास्वपा पार्टीसँग सम्बन्ध विस्तार गर्न मात्र होइन, सरकारसँग सम्बन्ध पनि विस्तार गर्न चाहेको स्पष्ट बुझिन्छ। सभापति लामिछानेको स्वदेश फिर्तासँगै परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमणले गहकिलो अर्थ बोकेको छ, जसमा केही महत्वपूर्ण विषयमा छलफल हुने बताइएको छ। यी भेटवार्ताहरूले भाजपा उदयमान नेपालको नयाँ शक्तिसँग कूटनीतिक सम्बन्ध विस्तार गर्न चाहेको प्रष्ट देखिन्छ। यसले पछिल्लो समय नेपाल भारत बीचको देखिएको सम्बन्धको गतिरोधको अन्त्य गर्न मार्ग समेत प्रशस्त गरेको छ। जेनजी आन्दोलन र लोकप्रियतावादबाट सत्तामा आएको रास्वपाले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छवि दर्शाउन चालेको यो कूटनीतिक पहलले यसको छवि परिपक्व देखिएको टिप्पणी भइरहेको छ। नेपालले अँगालेको असंलग्न परराष्ट्र नीति, प्रो नेपाल छवि, भारतसँगका सीमा विवाद, ऐतिहासिक दस्तावेजलाई आधार मानेर सल्ट्याउने जस्ता विषयले नेपाल भारतको चिसिएको सम्बन्धमा सुधारोन्मुख हुने मार्ग प्रशस्त गरेको बताइन्छ। अर्कोतर्फ सभापति लामिछानेलाई दिएको स्वागत र महत्वले भारतले शाहलाई दक्षिणतर्फको छिमेकीलाई ध्यान नदिएको दबावको रूपमा समेत हेरिएको छ। यसले प्रधानमन्त्री शाह र सभापति लामिछानेबीच देखिएको कूटनीतिक अभ्यासलाई समेत चर्चामा ल्याएको छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।